बाट सर्वसम्मतमा निर्वाचित हुनुभएका सङ्गठनका केन्द्रीय प्रवक्ता बिरलाल वालाहाङज्यू, उहाँको लागि जोरदार तालीले स्वागत गर्नुहोला। बिरलाल वालाहाङ आउँदै हुनुहुन्छ।
जय मंगोल। यो देश कसको? यो देश कसको? हामी मंगोल, जात जाति हिन्दू चाड। धन्यवाद हाम्रा उद्घोषक भाइ। यस मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनको यो घोषणा सभाका सभाध्यक्ष महोदय, साथै प्रमुख अतिथि हाम्रा मंगोल पिता युग पुरुष श्रद्धेय डाक्टर गोपाल गुरुङज्यू तथा चौथो महाधिवेशनबाट हाम्रो बन्द सत्रले सर्वसम्मतिबाट निर्वाचित गरिएका हाम्रा आदरणीय वरिष्ठ केन्द्रीय सदस्य थुप्तेन लामा, शान्तिलाल धिमाल, अन्य मेरा ड्यासमा रहनुभएका सहकर्मी साथीहरू र यो धरानको सुन्दर नगरी लोकतान्त्रिक चोकमा विभिन्न जिल्लाबाट पाल्नुभएका मंगोल प्रेमी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ वर्ष 2015 को शुभकामना सहित मेरो व्यक्तिगत तर्फबाट मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको तर्फबाट क्रान्तिकारी अभिवादन। जय मंगोल। आदरणीय उपस्थित अहिन्दू मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो देश यो नेपाल चन्दने र कन्दनेबाट बन्न सक्दैन। यो चन्दने र कन्दनेले यो देश बनाउँदैन र यो चन्दने र कन्दने यो देशको भलाइ पनि सोच्न सक्दैन, किनभनेदेखि यो देश उनीहरूको होइन। यिनीहरूको इतिहास भनेको ककसिस हो। यदि एक दुईजना यहाँ मैले देखिरहेको छु हाम्रो पण्डित बाजेहरू, तपाईँहरूले आफ्नो इतिहासलाई खोज्नुहुन्छ भने ककसिस जानुपर्ने हुन्छ र त्यसको निम्ति तपाईँहरूलाई बाटो मार्गदर्शकको निम्ति एउटा किताब लेखक विद्वानले लेख्नु भएको छ, जो बुद्धिस्ट धर्म अँगाल्नुभन्दा पहिला उहाँ चाहिँ केदारनाथ शर्मा हुनुहुन्थ्यो। पछि बुद्ध धर्म मानेपछि उहाँ चाहिँ एउटा विख्यात विद्वान बनेर उहाँले चाहिँ एउटा तपाईँहरूको इतिहास ककसिसबाट बोल्गासे गङ्गा भन्ने एउटा पुस्तक लेखिदिनु भएको छ, त्यो तपाईँले पढ्दाखेरि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशको यो अवस्था भनेको बाहिरबाट आएका धोती र जनै मात्रै लाएर आएका शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीको हातमा परेदेखि नै यो देशको दुर्गति हुनु सुरु भएको हो। जुन हाम्रो पुर्खाहरूले उनीहरूलाई मानवीयताको आधारमा घाँस बाँस कपास दिएको इतिहास हामीसँग छँदैछ, तर यिनीहरूले त्यसको मरण गर्दै यहाँका मूलवासी मङ्गोलहरूलाई उल्टो उठीबास लगाएको स्थिति हो। त्यस कारणले गर्दाखेरि यो धोती र जनै मात्रै लाएर भित्रिएका बाहुन छेत्रीबाट हाम्रो देशको उन्नति प्रगति सोच्नु भनेको तपाईँ हामीलाई चाहिँ एउटा दिवा सपना मात्रै हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यदि आफ्नो घर, यो देश हाम्रो देश हामी आफैले बनाउनु पर्छ भने यहाँका मूलवासी मङ्गोल आफै जुट्नुपर्ने आवश्यकता छ। यदि होइन भने भोलि तपाईँ र हाम्रा सन्ततिहरूले तपाईँ र मलाई थुक्नेछन्, तपाईँ र मलाई धिक्कार्नेछन्। यो मंगोल आमाको माटोले तपाईँ र मलाई धिक्कार्नेछ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङले 1972 देखि एउटा मंगोलको छोराले निर्भीक बनेर यहाँका मूलवासीहरूको मंगोलहरूको कथा व्यथा इतिहास अनि उनीहरूको वेदनालाई पत्ता लगाएर उहाँले यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो कथा व्यथालाई समेट्दै तपाईँ र मेरो हाम्रो इतिहासलाई खोज्दै डाक्टर गोपाल गुरुङ जस्तै निर्भीक मंगोल बनेर भोलिको हाम्रो दिनलाई हाँस्ने खेल्ने बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अब बन्ने संविधानमा तपाईँहरूले आशा नगर्नुहोस्, बाहुन र क्षेत्रीहरूले हाम्रो त्यो संविधानभित्र हाम्रो कुरा समावेश गर्छ भने तपाईँले कहिले पनि नसोच्नुहोस्। किनभनेदेखि आजभन्दा पहिला पनि धेरै त्यस्ता कागजका खोस्टाहरू बनिएका थिए, मंगोल नेसनल अर्गनाइजेसनले त्यसलाई चाहिँ च्यात्दै आएको थियो। अब पनि बन्छ भने त्यो पुष्पकमल दाहाल, सुशील कोइराला बाहुन अनि झले बाहुनको तीनजनाको एउटा चाहिँ मिलपत्र, त्रिपक्षीय मिलपत्र मात्रै बन्नेछ। त्यहाँ मूलवासी मंगोललाई कहीँ पनि सम्बोधन गरिने छैन। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, हाम्रो संविधान लेखिँदैन। तपाईँ र मेरो संविधान लेखिनुपर्छ भने तपाईँ र म आफै जुट्नुपर्छ। मूलवासी मंगोलको संविधान अब मूलवासी मंगोल आफैले लेख्नुपर्छ। आजसम्म नि धोती र जनै लाएर भित्तेका बाहुनले लेखेको संविधानमा तपाईँ र हामी कहिले पनि अटाइनौँ। आज हामी आफ्नै भूमिमा आफ्नै घरमा हामी बिरानो भयौँ। यो इतिहास हामीसँग छँदैछ, यो हामीसँग पीडा छँदैछ। त्यस कारणले गर्दाखेरि अब मूलवासी मंगोलहरू जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ, लड्नुपर्छ आफ्नो भूमिको लागि, आफ्नो अस्तित्वको निमित्त र भोलि आउने हाम्रो सन्ततिहरूको हाँस्ने खेल्ने जिन्दगीको निमित्त। आफ्नो देशमा तपाईँहरूमा आज मरेको जस्तो भएर जिउनु हामीलाई गर्व मान्नु हुँदैन, हामीलाई लाज लाग्नु पर्ने हो। त्यस कारणले गर्दाखेरि अब यो 21औं शताब्दीमा हामीलाई त्यति तल्लो स्तरमा झरेर हामी बाहुन र क्षेत्रीको हनुमान बनेर हिँड्नु हामीलाई अब सुहाउँदैन। अब हामी हाम्रा आउँदा ती लाला बालाहरूको एउटा चाहिँ पथ प्रदर्शक बनेर, निर्भीक पुस्ता बनेर, ऐतिहासिक पुस्ता बनेर हामीले उनीहरूको निम्ति केही गरेर जानु छ, इतिहास कोरेर जानु छ। त्यस कारणले गर्दाखेरि म यहाँ उपस्थित सम्पूर्ण आदरणीय मूलवासी मंगोल आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यही आग्रह गर्दछु, अब तपाईँ र म डराउने होइन। डराउनु पर्यो त बाहुन र क्षेत्री हो, होइन र? आज उनीहरूले हाम्रो घर खोस्देको छ त फेरि उल्टै हामी उनीहरूसँग डराउनु पर्ने, त उनीहरू चाहिँ हामीसँग डराउनु पर्ने हो। तर आज हामी उल्टो डराएछ। तर अब हामी निर्भीक हुनुपर्छ, निडर हुनुपर्छ, हाम्रो इतिहासलाई हामीले कोट्याउनुपर्छ। इतिहास बिना भोलिको भविष्य हामी निर्माण गर्न सकिँदैन। एउटा जमाइकन नेवा विद्वानले लेखेका छन्, आफ्नो भनाइमा लेखेका छन्, जसलाई आफ्नो इतिहास, आफ्नो उत्पत्ति र आफ्नो संस्कृति थाहा हुँदैन, त्यो मान्छे, त्यो समुदाय भनेको जरा बिनाको रुख जस्तै हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो यदि जरा हामी चाहन्छौँ भने तपाईँ र मैले हाम्रो जो गुमेको इतिहासलाई, बाहुन र क्षेत्रीले लिमिटिने पारेको इतिहासलाई फेरि हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामी अब निर्भीक बनेर हाम्रा आउँदा सन्ततिको हाँस्ने खेल्ने जिन्दगीको निम्ति यदि मर्नु पर्यो भने मर्न तयार हुनुपर्छ। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, मेरो राजनीतिक लडाइँ भनेको 500 वर्षदेखि आफ्नै देशमा हेपाई र थिचाइमा परेका मङ्गोलहरूको चाहिँ अस्तित्वको लडाइँ हो। यो लडाइँमा म बलिदान हुनु परे पनि म अच्कन्न भने भन्नुभएको छ हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले। हिजो डाक्टर एक्लै हुनुहुन्थ्यो, आज उहाँको साथमा हजारौँ डाक्टर गोपाल गुरुङ उत्पादन भइसकेका छन्। त्यस कारण हामी अब डराउनु हुँदैन। अब बन्ने संविधानमा बाहुन र क्षेत्री मात्रै हटाएको यो अराष्ट्रिय झन्डा खारिज हुनुपर्छ। त्यहाँलाई चाहिँ सम्पूर्ण मूलवासी मङ्गोल हटाउने, यहाँ तपाईँले माथि हेरिरहनु भएको छ एउटा झन्डा, राष्ट्रिय झन्डा, त्यो झन्डा चाहिँ हामीले प्रस्तावित झन्डाको रूपमा राखेका छौँ।
64 सालको संविधान सभाको निर्वाचनमा संवैधानिक समितिका अध्यक्ष नीलाम्बर आचार्यलाई जुन सिंहदरबारमा गएर बुझाउने मै हो कि यो जुन राष्ट्रिय झन्डा, जुन राष्ट्रिय झन्डा भनिएको छ, यो मूलवासी मङ्गोलको निम्ति अमान्य छ, त्यस कारणले गर्दा यो झन्डा परिवर्तन हुनुपर्छ भनेर त्यो झन्डाको व्याख्यासहित हामीले बुझाएका छौँ। अर्को कुरो पनि मैले के भनेको छु भने उहाँलाई अब बन्ने संविधानमा बाहुन र छेत्रीको आमा गाई राष्ट्रिय पशु राखिनु हुँदैन। त्यो गाई भनेको चाहिँ मूलवासी मङ्गोलहरूको मासु थियो इतिहासमा र मासु हो, त्यो हाम्रो मानव अधिकारको कुरा हो। आज हाम्रो घरमा आएर हाम्रो घरभित्र पसेर हाम्रो मानव अधिकार हनन गर्दै उनीहरूले हाम्रो मासुलाई आमा बनाइदियो। तर यो बाहुन र छेत्री भनेको यति निर्लज, यति जिउ छडा छन्, त्यही आफ्नो आमा र बाउलाई दुध आउन्जेल आमा बनाउँछन्, हलो जोतुन्जेल जोत्छन्। अब जब दुध दिन छोड्छ अनि हलो जोत्न सक्दैन, त्यसपछि मुसलमानको हातमा बेचिदिन्छन्। तपाईँले कहीँ देख्नु भएको छ संसारमा आफ्नो आमालाई बेचेको? लाटो देशमा गाह्रो तन्नेरी बनेर यी बाहुन र छेत्रीले हामीलाई हाम्रै घरभित्र यसरी थिचोमिचो गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बाहुन र छेत्रीको आड छ भनेदेखि आउँदो संविधानमा गाई होइन, त्यहाँ कस्तुरी मृग राखिनुपर्छ, राष्ट्रिय जनकको रूपमा यदि राख्नै पर्छ भनेदेखि। र अघि नै पनि मेरो पूर्व वक्ता मेरो भाइले भनिसकेको छ, यदि यो राष्ट्रलाई धर्मको नाउँमा चाहिँ राष्ट्र घोषणा गर्नुपर्छ भने यो देश बुद्धको हो, यो देश बुद्धको हो, बुद्ध जन्मेको पवित्र भूमि हो। तर बाहुन र छेत्रीको षड्यन्त्रले बुद्धलाई पनि आफ्नो देशमा बस्न दिएन, यिनीहरू षड्यन्त्र खेलेको इतिहास छ। र अब बन्ने संविधानमा बाहुन र छेत्रीको आँट छ भने बुद्धको नाममा मागी खाने, पेट भर्ने बाहुनले बुद्धको नाममा राष्ट्र घोषणा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो बाहुन र छेत्री भनेको मागी खाने र ठगी खाने जात हुन्। यिनीहरूलाई विज्ञान र प्रविधिको ज्ञान भनेको शून्य हो, जिरो। तर उनीहरू दिनमा हजारौंचोटि यो मुखबाट चाहिँ विज्ञानका कुरा गर्छन्, तर विज्ञानको वास्तविकता, व्यावहारिकता भनेको के हो यिनीहरूलाई थाहा छैन। यी बाहुनहरू यति बाठा हुन्थे भए 500 वर्ष भयो हाम्रो देश यिनीहरूले लुटेको, एउटा सियो किन बनाउँदैनन्? हामीलाई जहिले पनि चन्दन लाउन सिकाउने, जातिपातिको नाममा फुटाएर हामीमाथि शोषण दमन गरेर मङ्गोललाई फुटाएर अनि हामीलाई शासन गर्ने यी बाहुनहरूसँग कुनै पनि त्यस्तो बुद्धि छैन। यिनीहरू त मूर्ख हुन्, यिनीहरू त मूर्ख हुन्, यिनीहरूसँग कुनै ज्ञान छैन। ज्ञान हुन्थ्यो भने यो नेपालले उहिले काँचुली फेरिसक्थ्यो। यो बाहुनहरूले सिक्नुपर्छ भने विश्वका मङ्गोलहरूसँग सिक्नुपर्छ। अब विश्व विज्ञान के हो, विकास के हो, समानता के हो, मानव अधिकार के हो, यी कुरा यिनीहरूले सिक्नुपर्छ। नभएदेखि यदि मूलवासी मङ्गोललाई फेरि पनि कज्याउने, मूलवासी मङ्गोलको भूमिभित्र उसले कज्याउने काम गर्यो भने कुम्लो कुतेरो बोकेर काशी जानलाई तयारी भए पनि हुन्छ। अब हाम्रो देश हामीलाई फिर्ता चाहिन्छ, हाम्रो देश अब हामीलाई फिर्ता चाहिन्छ, हाम्रो घर अब हामीलाई फिर्ता चाहिन्छ, हामीलाई अब हाम्रो घर हामीलाई चाहिन्छ। यो कुरा चाहिँ अब छेत्री बाहुनले सुनिराखे हुन्छ, बुझिराखे हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय मूलवासी मङ्गोल आमा वा दाजुभाइहरू, तपाईँ हामी मूलवासी मङ्गोल हौँ, वीर मङ्गोलका सन्तान हौँ, हामी डराउनु हुँदैन। हाम्रो पुर्खाहरूले पहिलो र दोस्रो विश्वमा संसारलाई चाहिँ थर्काएको इतिहास छ। आज त्यो वीर मङ्गोल सन्तानहरू किन हामी लुते बिरालो जस्तो आफ्नो घरभित्र बाँचिरहेका छौँ? अब हामी डराउनु हुँदैन। अब हामी श्रीजङ्गा जस्तो दासत्व स्वीकार नगर्ने, तर हाँसी हाँसी फाँसी जाने हामी सन्तान बन्नुपर्छ। लखन थापा मगर जस्तो अब हामी दासत्व स्वीकार नगर्ने हामी बन्नुपर्छ। रत्नकुमार बन्द जस्तो हामी अब वीर मङ्गोल बन्नुपर्छ। हाम्रो भूमि फिर्ता लिनको निम्ति, हाम्रो अस्तित्वको निमित्त।
त्यस कारणले गर्दाखेरि म आदरणीय उपस्थित आमा दाजुभाइलाई म यो भन्न चाहन्छु, संविधान अब बन्ने संविधानमा तपाईँ हाम्रो केही कुरा लेखिँदैन। अब संविधान मङ्गोलले लेख्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले लेख्छ। त्यस कारणले अब सम्पूर्ण यहाँका 80% हिन्दू मूलवासी मङ्गोल एक भएर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुहोस्। हामी हाम्रो संविधान हामी आफै लेख्नुपर्छ। हामी आफै लेखेर आफ्नो भावी सन्ततिलाई हाँस्ने खेल्ने बनाउनुपर्छ। जिउँदो मान्छे जस्तो हामीले बनाउनुपर्छ उनीहरूलाई। अब मर्नु त एक दिन छँदैछ। हामीले केही नगरे पनि हामी मर्छौँ। यदि त्यसै मर्छौँ भने केही गरेर मर्नुपर्छ अब हामी। त्यसैले अब हामीले छेत्री र बाहुनको डरमा लुकलुक कामेर आउने हाम्रो भावी सन्ततिको भविष्यलाई अन्धकारमय बनाउनु हुँदैन। अब हामी बलिदान हुनु परे पनि बलिदान हुन तयार हुनुपर्छ। यो देश हामी मूलवासी मङ्गोलको भने मैले धेरैचोटि भनिसकेँ। बाहुन र छेत्री भनेको आदिवासी र जनजाति हुन्। हामी यहाँका 80% मूलवासी मङ्गोल हौँ। त्यसले गर्दा आज बाहुनहरूले हामीलाई छक्क्याउनलाई हामीलाई आदिवासी र जनजातिको एउटा नाम हामी माथि लगाइदिएर उनीहरू आज मूलवासी हुने दुष्टता गरिरहेका छन्। त्यसको प्रमाणहरू मसँग छन्। कतिपय पढे लेखेका भन्ने बाहुनहरूले उनीहरूको लेखमा हामीलाई मूलवासी भनिनुपर्छ भनेर लेखेका छन्। कतिपय बाहुन छेत्रीका तथाकथित नेताहरूले भाषणमा पनि हामीलाई चाहिँ मूलवासी लेखिनुपर्छ भनेर उनीहरूको शब्द उकालेको हामीले बुझिरहेछौँ। तर हामी मूलवासी मङ्गोल भने हामी कहिले पनि कुरा बुझ्दैनौँ। बाहुन छेत्रीले हामीलाई मतवाली बनायो, मतवाली नै हामीले मान्यौँ। आदिवासी बनायो, आदिवासी नै मान्यौँ। जनजाति बनायो, जनजाति नै मान्यौँ। तर हामीलाई कहिले पनि शब्दको अर्थ र त्यसको असरको विषयमा हामी कहिले पनि बहस र छलफल गरेनौँ। केही हनुमन्तेहरूले बाहुन र छेत्रीले फालिदिएको हड्डीमा बिकेर हाम्रा सोझा साझा मङ्गोलहरूलाई जनजाति बन्नमा उनीहरूले बाध्य तुल्याएको अवस्था छ। त्यसकारणले हामी आदिवासी र जनजाति होइनौँ, हामी यो देशको मूलवासी हौँ। आदिवासी र जनजाति भएपछि बाहुन र छेत्री हुन्। इङ्ग्लिसमा हामीलाई इन्डिजिनियस भन्छ। त इन्डिजिनियस र जेनेसिस भन्ने शब्दको अर्थ चाहिँ उत्पत्तिसँग सम्बन्धित शब्द हो। आदिवासी भनेको चाहिँ माइग्रेटेड पिपुल हो। जनजाति भनेको चाहिँ नोमेड जिप्सी हो। तर आज बाहुनहरूले विश्वलाई ठगेर मूलवासीको नाममा आएको जुन हन्डीहरू चाहिँ जनजाति बनाएर उनीहरूले जनजाति बनाएर हाम्रो मान्छेहरूलाई भोलि गएर एउटा अप्ठ्यारोमा पार्ने स्थिति उनीहरूले षड्यन्त्र गरेको अवस्था हो। त्यस कारणले गर्दा म आज तपाईँलाई यो भन्छु यो सभाबाट कि अब मूलवासी मङ्गोल डराउने होइन, छाती फुकाएर शिर ठाडो पारेर हामी मूलवासी मङ्गोल भएर बाँच्नुपर्छ, मूलवासी मङ्गोल भएर जिउनुपर्छ। यो देश हाम्रो हो, बाहुन छेत्रीको होइन। त्यसैले आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यदि भोलि गएर हाम्रो हाँस्ने खेल्ने जिन्दगी, नानीहरूको जिन्दगी सम्झिनुहुन्छ, तपाईँले आज निर्भीक भएर तपाईँ उभिनुपर्छ। बाहुन र छेत्रीको विरोध गर्नुपर्छ, उनीहरूका दुष्टाइको विरोध गर्नुपर्छ, उनीहरूको कुकृत्यको दृष्टि चाहिँ हामीले विरोध गर्नुपर्छ। हामी निर्भीक एउटा वीर मङ्गोल बनेर हामी जिउनुपर्छ। यति भन्दै तपाईँहरूबाट म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल।